घर बनाउँदा सबैभन्दा पहिला नक्सा पास गर्नुपर्छ। अब यसको प्रक्रिया चाहिँ के के हुन् त? सबैभन्दा पहिला हजुर वडा कार्यालयमा गएर चालु आर्थिक वर्षभित्र तिरेको ट्याक्सको रसिद लिनुपर्छ। यसपछि तपाईले ट्रेस नक्सा आफ्नो जग्गा भएको क्षेत्रको नापी विभागमा गएर लिनुपर्ने हुन्छ। त्यो ट्रेसमा हजुरको जग्गा कहाँनिर छ भनेर हजुरले हाइलाइट गरेर बुझाउनु पर्छ। यस्तो ट्रेस नक्सा हजुरले 3 महिना भन्दा अगाडि लिनुभएको हुनु हुँदैन। यसपछि हजुरले स्ट्रक्चरल र आर्किटेक्चरल ड्रइङ वडा कार्यालयमा बुझाउनु पर्छ। यति भएपछि हजुरले घर बाटो सिफारिस लिनुपर्छ, जुन हजुरले वडा कार्यालयबाट लिन सक्नुहुन्छ। यदि ट्रेसमा जग्गा अगाडि बाटो छैन तर फिल्डमा छ भने यस्तो अवस्थामा हजुरले वडा कार्यालयबाट अनिवार्य सिफारिस लिनुपर्ने हुन्छ। अनि हजुरलाई लाल पूर्जाको फोटोकपी र चारै दिशामा के छ, जग्गाको वरिपरि कति किता छ, सोको जानकारीको लागि 4 किल्लाको सिफारिस अनिवार्य हुन्छ। अनि हजुरलाई नागरिकताको फोटोकपी र पासपोर्ट साइज फोटो चाहिन्छ। यदि तपाईले ब्याङ्कमा जग्गा राखेर लोन लिनुभएको छ भने सो जग्गामा ब्याङ्कको हक हुने भएकोले ब्याङ्कबाट घर निर्माण गर्न स्वीकृति लिएर सिफारिस लिनुपर्ने हुन्छ। यो यति भएपछि तपाईले 30 देखि 45 दिनभित्र आफ्नो नक्सा पास गराउन सक्नुहुन्छ।